परमेश्वरलाई धन्यवाद होस्। लामो समयको लगभग 2 विक्सको ग्यापपछि हामी रेस अफ ग्रेसको पार्ट कति हेर्दैछौँ? 6लाई हेर्दैछौँ। अनि जतिजनाले रेकर्डिङबाट यो मेसेजलाई पर्खिरहनु भएको थियो या रिसेन्टली यो अपलोड हुने बित्तिकै युट्युबमा सुन्नुहुन्छ, तपाईँहरू सबैलाई यो जानकारी पनि गराउन चाहेँ। म मेरो उपचारको क्रममा अथवा मेरो भाषामा भन्यो भने पुल थाप्ने क्रममा है, जीवनको यात्रामा कहिलेकाहीँ हामी बाटोमा हिँड्दै गरेको हुन्छ, बिचमा खाडलहरू आउँछ। त्यो खाडलहरूलाई पार गर्नको लागि के चाहिन्छ? त्यो खोल्चाहरूलाई, त्यो खोलाहरूलाई पार गर्नलाई के चाहिन्छ? एउटा पुल चाहिन्छ। We need a bridge. अनि त्यो ब्रिज चाहिँ के हो? मेडिकल ट्रिटमेन्ट हो है। ब्रिज चाहिँ, त्यो पुल चाहिँ मेडिकल ट्रिटमेन्ट हो, डक्टर हो, डक्टरको प्रेसक्रिप्सन हो, डक्टरको औषधि हो। बाँकी फेरि त्यो पुलबाट कटेपछि हामी सम्म बाटोमा हिँड्न सुरु गर्छौँ। र मैले त्यो पुललाई काटेँ र म काठमाडौँमा उपचारको लागि गएँ। मेरो सारा परिवारले मलाई उपचारमा एकदमै राम्रो कोअपरेट गर्नुभयो। अनि मेरो सबै अपोस्टलिक फ्यामिली या तपाईँ टाढो नजिकमा हुनुहुने प्रभुका छोराछोरीले जुन प्रकारले प्रार्थनामा अनि कतिजनाले फाइनेन्सेसमा उभिनुभयो, अझै पनि उभिरहनु भएको छ, तपाईँलाई धन्यवाद। म एकदम मेरो शरीरको सुन्दर कुरा चाहिँ के छ भने शरीरको है 99.9% मेरो अर्गन्सहरू काम गरिराखेको छ राम्रोसँगले है। अब त्यो ब्लडमा अलिकति ग्लुकोज देखिनु अथवा अलिकति टिजी भन्छ है, ट्राइग्लिसराइड्स या त कोलेस्ट्रोल देखिनु या त के अरे अरू के भन्छ त्यो के के देखिनु, अलिकति प्रेसर हुनु, त्यो कहिलेकाहीँ एज अनुसार हाम्रो खानपिन अनुसार, किनभने हामी पास्टर हौँ, जहाँ गए पनि जे दिए पनि खानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अलिकति अप्स एन्ड डाउन्स देखिनु नेचुरल कुरा हो। तर हामी सुपर नेचुरली त्यो कुरालाई डिल गर्छौँ अनि प्रभुले हामीलाई निको गर्नुभएको छ। इभन दो हामी मेडिकेसनमा छौँ केही समयको लागि, म 3 मन्थ्स जस्तो एकदमै स्ट्रिक्ट डायट प्लानमा, डायट त अलरेडी म डिसिप्लिन्ड हो है, मैले लगभग डायटलाई डिसिप्लिन गरेको 2-2.5 वर्ष नै भइसक्यो, अथवा मैले नखानुपर्ने मासुहरू नखाएको वर्षौँ भयो, 15 वर्षभन्दा बढी भयो। स्पिरिचुअल रिजनले होइन, खास हेल्थ रिजनले नै हो। अनि मैले कार्ब्स इन्टेकलाई कम गरेको भनौँ न एकदमै लामो समयदेखि भइसक्यो। बेलुका खाना नखाएको प्राय प्राय वर्षौँ नै भइसक्यो। तरै पनि अझै त्योभन्दा अझै स्ट्रिक्ट र बिब्लिकल डायट भन्छु मैले है। अनि बिब्लिकल डायट हेऱ्यो भने वास्तवमा 7वटा छ है। अनि त्यो डायटलाई बिस्तारै फलो गर्नुपर्ने दिनहरूमा हामी पुगिरहेछौँ है। बाइबलमा बताइएको येशू प्रभुले पनि खानुभएको बिब्लिकल डायट, बिब्लिकल फुड के हो भन्नुहोस् त? 7वटा मध्ये केही तपाईँलाई सम्झना आउँछ? अलिकति इन्फर्म मात्रै गराएको। येशू प्रभुले प्रायः के खानुहुन्थ्यो? हजुर, भात। एक्ज्याक्टली के भन्नुभयो? माछा। उहाँको डायटमा प्रायः फिस हुन्थ्यो है। येशू प्रभु ननभेज हुनुहुन्थ्यो बाई the way. So उहाँले फिस खानुहुन्थ्यो। अनि बिब्लिकल डाइटहरूमा के के पर्छ भन्नुहोस् त? Fish is very good for health. Can have my iPad somewhere in bag? English बुझेन हो? ल जानुहोस् त। के के हुन्थ्यो 7वटा डाइटहरूमा? एउटा माछा हो, अर्को हजुर हजुर फ्रुट्समा अङ्गुर, एब्सोल्युटली। दारिम पनि हो, तर प्राय प्राय बाइबलले दारिमलाई पनि फ्रुटको रूपमा राख्छ। तर बिब्लिकल डाइटको रूपमा हेऱ्यो भने ग्रेप्स, के भन्छ नेपालीमा? अङ्गुर भन्दा पनि बिब्लिकल वर्डमा के भन्छ बाइबलले? अङ्गुरलाई के भनेको छ? तिमीहरू अङ्गुरको बोट हो भन्नुभएको छ प्रभुले। म अङ्गुरको बोट हो भन्नु भएन, के भन्नुभयो? म अफकोर्स दाखको बोट। दाख भनेको के हो त? अङ्गुर हो है। अनि बिब्लिकल डाइटमा जानु राम्रो कुरा हो होइन। मैले जस्ट एउटा एज अ रेफरेन्स मेरो माइन्डमा आएर मात्रै भनेको। आज हामी रेस अफ ग्रेसको पार्टमै छौँ। I mean आज पार्ट 6 रहेछ, हामी त्यसलाई हेर्नेछौँ सायद। एकैछिन है त, मैले यो अलिकति टाइम लिएँ। So I don't know, yeah मैले भर्खर एउटा सानो रिसर्च गरेको थिएँ, सायद मसँग छ जस्तो लाग्यो। म just let me see. Okay.
न मेरो यो एकछिन ल, आइप्याडमा मेरो इन्टरनेट कनेक्टेड रहेछ, यसलाई म अफ गरिहाल्छु ल। Okay. So अरू कसैलाई थाहा भयो? हजुर, अरू केही थाहा भयो? अरू डायट के के हुनसक्छ? हजुर, डायट सातवटामा अरू के के हुनसक्छ? ओके, हरियो सागसब्जी। हजुर, रोटी किन? हजुर, रोटी किन?
एउटा नेवारा पनि हो।
हजुर, नेबारा पनि हो, भेरी गुड।
एउटा नेवारा पनि हो।
हो, मेरो दाजुले ठिक ठिक भन्नुभयो। बिब्लिकल फुडमा नेबारा पनि राखिएको छ है, नेबारा पनि छ। एनिवे, आज पनि हाम्रो विषय यो होइन, मेरो माइन्डमा चट्ट आयो डाइटको कुरा गर्दै गर्दा मैले मेरो नोट पल्टाउन खोजेको, सायद टपिक मैले भेटिनँ। एनिवे, यो हाम्रो टपिक होइन र हामी एउटा बिब्लिकल डाइटमा, डिसिप्लिन डाइटमा जानु राम्रो कुरा हो है त। सो आज बिहान हामी रेस्ट अफ ग्रेसको पार्ट 6लाई हेर्दैछौँ। मैले तपाईँलाई पटक पटक रेफर गरेको छु। यो जुन स्क्रिप्चर मैले रेफर गर्दैछु त्यो प्रभुको दास अपोस्टल पावल I होला, यो इगुरिडु भन्ने एकजना अपोस्टलले गर्नुभएको रेफरेन्स हो। अनि यसमा मैले मेरो अन्डरस्ट्यान्डिङलाई पनि एड गरिराखेको छु। उहाँले के भन्नुभएको छ भने छैटौँ कारण हाम्रो जीवनमा अनुग्रह चाहिने छैटौँ क्षेत्र, सिक्स्थ एरिया, जहाँ हामीलाई परमेश्वरको ग्रेस चाहिन्छ, उहाँको शक्ति चाहिन्छ, जो हामी गर्न सक्दैनौँ आफै है। अनि मैले यो कुरा फेरि रिपिट गर्न बिर्सनु हुँदैन। हाम्रो जीवनमा ग्रेस कसरी देखा पर्छ? जब हामी केमा बस्छौँ? प्रार्थनामा बस्छौँ। अस्ति पनि हामीले हिब्रू 4:16 हेऱ्यौँ है, जहाँनिर के भनेको छ, अनुग्रह र कृपाको लागि हामी जब है प्रार्थनामा जान्छौँ, उहाँको अघि जान्छौँ है। कुनै प्रभुको दासले यसरी भनेको छ, लुकअप भन्नुहोस् त, माथि हेर भन्नुहोस् त। यो माथि हेर भन्ने शब्द शक्तिशाली छ। माथि हेर्ने कुरा है, माथि हेर्ने कुरा। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मलाई गुहार कहाँबाट आउँछ भन्ने कुरा। बाइबलमा उत्पत्तिदेखि प्रस्थानसम्म माथि हेर, माथि हेर, माथि हेर, arise and shine, look up भन्ने कुरा एकदम बढी रहेछ, बढी छ। तर अहिले पुस्ता कस्तो बनायो, माथि हेर भन्दा पनि कता हेर, मुनि हेर, के हेर, दिनरात मोबाइल हेर। शैतानले त्यसको ठ्याक्कै उल्टो बनाइदिएको छ हामीलाई। मोबाइल हेर, घोप्टी नै बस्छ, दिउँसो पनि घोप्ट, बिहान पनि घोप्ट, राति पनि घोप्ट, अनि माथि हेर्न बिर्सिरहेको छ यो पुस्ताले। खतरा कुरा छ है। अनि जब हामी माथि हेर्छौँ, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा देखा पर्छ। The grace. चारवटा कुन कुन क्षेत्रहरू, पाँचवटा कुन कुन क्षेत्रहरू जहाँ ग्रेस हामीलाई जरुरत पर्छ। पहिलो कुरा के को लागि? हाम्रो आफ्नो हजुर आइडेन्टिटी। Thank you Elin, सबैलाई धन्यवाद। चिनारीको लागि, म को हुँ भन्ने कुरा थाहा पाउनको लागि। नम्बर 2, खडा हुनको लागि। नम्बर 3, दैनिक बोली वचन सही हुनको निम्ति। मैले एउटा कुरो के थाहा पाएँ भने बोली वचन सही नहुने व्यक्ति र परिवारमा कहिले आशिष हुँदैन। हामीले होइनलाई पनि हो भन्नुपर्ने हुन्छ कहिलेकाहीँ। मलाई बिमारी छ तर के भन्नुपर्छ, म बिमारी छुइनँ भन्नुपर्ने हुन्छ। मेरो छोराछोरी बिग्रेको होला, मेरो छैन, प्रभुले अनुग्रह गरून्। कसैको छोराछोरी बिग्रेको होला तर हामीले के भन्नु मिल्दैन, मेरो छोरी बिग्रियो, मेरो छोरा बिग्रियो भन्नु मिल्दैन। मेरो छोरा के छ, प्रभुमा परिवर्तन भएको छ। अनि अर्को हामीले चौथो कुरा कहाँनिर हेऱ्यौँ, अनुग्रह बलियो हुनको निम्ति। र पाँचौँ कुरा दरकार परेको ठाउँमा, गाह्रो परिस्थितिहरूमा। अब आज हेर्दैछौँ हामी, ल चेक गरौँ ल, पहिला वचन पढौँ। रोमी 5 खोल्नु ल सबैले, 5:17। It's a very wonderful scripture. रोमी 5:17। ल तपाईँले बुझिहाल्नुहुन्छ के को लागि चाहिने रहेछ अनुग्रह, किन गर्ने प्रार्थना भन्ने गर्दाखेरि के को लागि। रोमी 5:17। नबुझ्नेको जिन्दगी अलपत्र भन्नु त भएन होला, पढौँ त ल। 1 2 3। किनकि यदि त्यस एउटैको अपराधको कारणले त्यस एउटैद्वारा मृत्युले राज्य गर्यो भने त झन बढ्ता गरी प्रशस्त अनुग्रह र धार्मिकताको वरदान पाउनेहरू एउटै अर्थात् येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछौँ। अनुग्रह के को लागि चाहिने रहेछ? जीवनमा के गर्न? राज्य गर्न। किनभने यदि हामीले राज्य गर्न सिकेनौँ भने अरू कसैले हामीलाई के गर्छ? राज्य गर्छ, अरूले रुल गर्छ हामीलाई। त्यो एउटै भनेको को? एउटैको अपराध भनेको कसको अपराध? आदमको अपराध। Because Adam sinned. अनि हाम्रो जीवनमा सिनले, पापले, अनि सिनले ल्याउने कुराहरू के के हो? पापले ल्याउने कुरा श्रापले, होइन, हर प्रकारको गरिबीले, हर प्रकारको के भनौँ बिमारीले, हर प्रकारको समस्याले हामीलाई राज गर्दै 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 गयो मानव जातिलाई। अनि आज हरेक मानव जाति एउटा समस्यामा छ है, घोर अन्धकारमा छ। किनभने यशैया 60:1 पनि के भनेको छ? खडा हो, उठ अनि प्रकाशमान हो, किनकि तेरो के आएको छ? ज्योति आएको छ। अनि पृथ्वीलाई केले? नो नो पास्टर हो, नो, पृथ्वीलाई घोर अन्धकार भनेको छैन, पृथ्वीलाई अन्धकारले। बाइबल त्यसरी पढ्नुपर्छ है। पृथ्वीलाई केले? मानिसहरूलाई चाहिँ फरक होला नि त, त्यो भनेको फरक होला नि त, अन्धकार र घोर अन्धकारमा। निरेशको इङ्ग्लिस बाइबलमा के भनेको छ पढ्नुहोस् त। कहाँ पर्छ नानी हो? तिमीलाई भनेको होइन, निरेशलाई भनेको। कहाँ पर्छ नानी? नेहरू यशैया कति? 40 कि 50 कि 60? 60 होला हो। खोला त, पढ त तिम्रो बाइबलमा के भनेको छ। म अलिकति आउट अफ कन्टेक्स्ट गएको जस्तो भयो, तर म मेरो टपिकमा फर्किन्छु ल। आइजया 61,
60.
60 verse 1 हो 2।
For behold, the darkness shall cover the earth, and deep darkness the people, but the Lord will arise over you, and his glory will be seen upon you.
Okay, darkness
Earth.
on earth and deep darkness on people.
Deep darkness. People.
दुईटा कुरा छ। अब यसलाई म आज जम्मै एक्सप्लेन गर्न सक्दिनँ, चाहदिनँ पनि। दुईटा फरक छुट्याउनु होला। पृथ्वीलाई केले? अन्धकारले। मानिसहरूलाई गहिरो अन्धकारले, घोर अन्धकारले, छुन सक्ने अन्धकार भन्छ। यो भनेको ट्यान्जिबल भनेको जसरी मैले यसलाई छुन सक्दैछु, थाहा पाउने अन्धकार, ज्योति नभएको अन्धकार मात्रै होइन, बेलुकाको डार्कनेस मात्रै होइन, तर यस्तो अन्धकार जहाँनिर उसले त्यो अन्धकारलाई के गर्नु सक्छ अरे? आफ्नै शरीरले फिल गर्नु सक्छ अरे। कस्तो होला त्यो डिप डार्कनेस? त्यसको एउटै वर्ड के रहेछ भन्नुहोस् त? अहिले प्राय प्राय मान्छे के बिमारीले ग्रस्त छ? डायबिटिज, प्रेसर छोडिदिउँ। त्यो डायबिटिज र प्रेसर बिमारी होइन, तपाईँलाई याद छ? डायबिटिज र प्रेसर के होइन? डिसिज होइन, सिकनेस होइन। यो के हो? It's a condition. You have little bit much sugar in the blood, you have little bit pressure in the heart, त्यति मात्रै हो। त्यसलाई कन्ट्रोल गर्यो भने जम्मै रोग जाति भइहाल्छ। जस्तो कि ज्वरो आफैमा के होइन रोग, रोगको के हो? सिम्टम्स हो। ज्वरो आयो भनेपछि ऊ भित्र केही इन्फेक्सन हुँदैछ, पेटमा गडबडी हुँदैछ भनेर मूलत डक्टरले पहिला त्यो बुझ्छ, लिभर खराब हुँदैछ भनेर ज्वरो आउने। ज्वरो बिमार होइन नि, त्यही भएर डक्टरले ज्वरोको लागि प्यारासिटामोल नखानु भन्छ नि कतिले खासमा। ज्वरोलाई चाहिँ घटाउनु पर्ने कुराहरू छ। एनिवे त्यतातिर म गइनँ। अहिले संसारको सबैभन्दा कमन बिमारी के छ? हरेक मान्छे केमा गएको भन्छ? डिप्रेसन। कुनै कोहीले एन्जाइटिक भन्दै थियो, एन्जाइटी, डिप्रेसन, जो पनि हेऱ्यो डिप्रेसन, डिप्रेसन, डिप्रेसन हो। घोर अन्धकार चाहिँ यसलाई भन्दो रहेछ मानिसलाई। डिप्रेसनमा मान्छे गएपछि अनुहार पनि मुख पनि धुनु मन पर्दैन अरे। याद गर्नु भएको छ? डिप्रेसन गएको मान्छे त्यस्तै भएर बसिरहेको हुन्छ, कपाल त्यस्तै, मुख धुँदैन, नुहाउँदैन, बाहिर जाँदैन, कोठाभन्दा बाहिर निस्कँदैन। अनि ऊ दिन रात कि त इन्टरनेटमा बस्छ कि त के गरेर बस्छ। अहिलेको जवान पुस्ताहरू मोबाइलबाट बाहिर निस्किनु सकेको छैन।
उनीहरू वास्तवमा डिप्रेसनमा छ। कस्तो अन्धकार? घोर अन्धकार हो। उनीहरू बाहिर आउनै सकेको छैन। सानो बिमारी भयो डिप्रेसन, सानो पैसा रुपियाँको समस्या भयो डिप्रेसन, कुनी कसले कुनी के भन्यो डिप्रेसन, लभमा धोका पायो डिप्रेसन, होइन त भाइ? नाम भनेको छु नि को भाइ भनेर छ नि यहाँ केटाहरू यस्तो डिप्रेसन हो, गयो त्यहाँदेखि घोर अन्धकार। हामी यसमा पछि चर्चा गर्छौँ। तर आज बिहान हाम्रो कुरा के हो भने, यदि सबजनाले यदि भन्नुहोस् त, यदि हाम्रो जीवनमा अनुग्रह छैन भने नि, त्यो भनेको अनुग्रह छैन भने के गरेन भने अनुग्रह हुँदैन। यति त बुझ्यौँ नि हामीले। के गरेनौँ भने जीवनमा अनुग्रह हुँदैन, प्रार्थना गरेनौँ भने ग्रेस आउँदै आउँदैन। प्रार्थना गरेनौँ भने अनुग्रह परमेश्वरको शक्ति, अनुग्रह यहाँ के भनेको छ? अनुग्रहलाई के भनेको छ यहाँनिर? अनुग्रहको के भनेको छ? वरदान भनेको छ। सो यसरी बुझ्नु पर्यो, ग्रेस is a gift. परमेश्वर हामीलाई दिनुहुन्छ। के गर्यो भने when we pray we get the gift of grace. त्यो अनुग्रहले हामीलाई उभिन सहायता पुर्याउँछ। र आजको वचन अनुसार के गर्न, जीवनमा के गर्न? रुल गर्न। अर्को शब्द छ अङ्ग्रेजीमा रेन भन्छ, REIGN, reign, rule गर्न, to reign in life, to rule in life. तिनवटा कुरा बुझौँ अब सबले भन्नुहोस् त, प्रार्थना गर्नु, अनुग्रह पाउनु, जीवनमा शासन गर्नु। के भनेको यहाँनिर? राज्य गर्नु भन्नुहोस् त। जीवनमा के गर्नु? यदि हामीले राज्य गर्न सिकेनौँ भने हामीलाई कसले राज्य गर्ने भयो? घोर अन्धकारले, डिप्रेसनले, बिमारीले, टेन्सनले, फिक्रीले, अभावले, गरिबीले, श्रापले हामीलाई यति साह्रो थिच्छ कि केही सोच्ने, यति साह्रो डिप हुन्छ, यति साह्रो गहिरो हुन्छ त्यो है। त्यो डुबेको डुबेकै मान्छे त्यतिकै सुसाइड गर्छ, त्यतिकै ऊ जिन्दगी डिभोर्स हुन्छ उसको, परिवारमा जहिले पनि अशान्ति हुन्छ, उसलाई भात खाने मन लाग्दैन, दबाईले काम गर्दैन, किनकि उसमा अन्धकार त पृथ्वीमा छ, तर ऊ त केमा गइसक्यो? घोर अन्धकारमा गइसक्यो। That's difficult. तर त्यो अन्धकारमा नपस्नु हो भने, जस्तो मैले भने नि, मलाई डक्टरले थुप्रो रोगको डायग्नोसिस गर्यो। मैले भने ग्लुकोज बढ्नु, सुगर बढ्नु र प्रेसर बढ्नु त के होइन, त्यो बिमारी होइन, त्यो कन्डिसन हो, अवस्था हो। ए तिम्रो रगतमा चिनी छ है, यसलाई घटाऊ है भन्ने बित्तिकै त सबै कुरा चेन्ज भइहाल्छ। तर म अगाडि भन्छु, डिप्रेसनमा गइनँ, किनकि मेरो जीवनमा येशू ख्रीष्टको अनुग्रह छ। हामीलाई पापले राज्य गर्न सकेन, हामीलाई बिमारीले, यहाँनिर मेरो बहिनी देविका हुनुहुन्छ, उहाँको छोरी होइन सुजता, वर्षौँ बिमारी भयो, तर एक रातको प्रभुसँग उसको प्रार्थनाले उसको जीवनमा परमेश्वरको अनुग्रह देखा पर्यो। नानी आफैले उठेर प्रेयर गरेको अरे, God when you are there, तपाईँ जहाँ हुनुहुन्छ मलाई हिल गर्नुहोस् भनेको। माताको घरमा लगेको, पितासँग प्रार्थना गरेर उसले त मातालाई देखाउनु लगेको, नानी त राति उठेर गट टङ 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 परमेश्वर पितालाई प्रार्थना गरेछ अरे। अनि उसलाई बिस्तारै सुसमाचार गरियो, अनि चर्चमा आयो है। आज उनी डक्टरको लागि एक्जाम दिनको लागि, पास हुनको लागि प्रिपेयर गरेको छ। अदरवाइज होल फ्यामिली डिप्रेसनमा जस्तो भइसक्यो थियो। डिप्रेसन भनेको थिचिरहेको थियो, यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन। हाम्रो पास्टर सन्देश आजभन्दा तपाईँले 4-5 वर्ष अगाडि भेट्नु भएको भए, he was also under the depression. हाम्रो सिद्धान्त डरलाग्दो डिप्रेसनमा, यति साह्रो डिप्रेसनमा कि मुख यता कानमा पुग्दा पनि थाहा हुन्थेन होला, अघि बाङ्गो भएर हामीले देखेको थर र र र कामेर हो है। हाम्रो यहाँ एडी त जानुभएको छैन होला डिप्रेसनमा, यसो धोका सोका केटीहरूबाट छैन कि तैँले दिस् हो। एनिवे मान्छेलाई धोका पायो होइन। अर्जुनको लाइफ हेऱ्यो भने हामीसँग अर्जुन हुनुहुन्छ गुरुङ, भाइको नाम के भयो? अर्जुन नि है। अर्जुन के भयो? गुरुङ। यो मान्छे नर्मल थियो, पन्जाबमा काम गर्थ्यो अरे। अहिले हिस्ट्री बुझ्दैछु, उसलाई पनि, ऊ पनि धोका पाएको रहेछ। हेर भाइ है, डिप्रेसनले छोयो उसलाई। अनि उसको मेन्टल हेल्थ एकदम नराम्रो। उसको एकपट्टिको आँखा हेर्नुहोस् तपाईँले है, उसले यसरी तानेको बसेर यसै मात्रै गरेको जिन्दगीभरि, बिहान उठेकोदेखि आँखा तान्नेको, अनि त एकपट्टिको आँखै उसको तल झरेको छ लोती तानेर। अब यसलाई फेरि माथि लानु त मिलेन होला कसरी होइन, एउटा आँखा उसको तल झरेको छ। डिप्रेसन जीवनभरि।
होइन अर्जुन? जाँदिनै आज खाना खायो? के खायो? के थियो सब्जी?
आलु दाल थियो।
आलुको दाल थियो। ए हिजो मासु खाएन?
खाएँ म।
के को खायो?
कुखुराको खाएँ।
कुखुराको पो खायो। ल यसरी बोल्छौ। यतिको नर्मल थिएन हामीसँग आउँदै गर्दा। एक ठाउँमा उभिएपछि उभिएको उभिएकै, बस्यो भने बसेको बसेकै, तर प्रभुले उसलाई निको गरिरहनु भएको छ, किनकि ख्रिस्टको अनुग्रहले सबै कुरा सम्भव छ। है तपाईँ रेकर्डिङमा सुन्नेले पनि भनिदिनु होला, अर्जुन गुरुङ निको हुँदैछ। आमा ऊ ड्युटीवाला मान्छे हो, महिनाको 15,000 तलब छ उसको, पिडब्ल्युडीको वर्कर हो, तर ड्युटी जान सकेको छैन, अर्कैले खाइरहेको छ तलब, किनकि उसलाई घोर अन्धकारले थिच्छ। हेर्नुहोस् है, डिप्रेसनले जब थिच्छ नि है, हामी जीवनमा रुल गर्न सक्दैनौँ। हामीलाई पापले जब थिच्यो, बिमारले थिच्यो, टेन्सनले मेरो त जिन्दगी के हो के हो, त्यस कारणले गर्दा आज बिहानीको हाम्रो शिक्षा यो हो है, रोमी 5:17 पद अनुसार ख्रिस्टको अनुग्रहले हामी जीवनमा शासन गर्छौँ। We are not ruled but we rule. है, हामीलाई शासन गरिँदैन, तर हामी ती रोगहरूमाथि शासन गर्छौँ, डिप्रेसनमाथि शासन गर्छौँ, गरिबीमाथि शासन गर्छौँ। त्यस कारणले गर्दा मैले जहिले पनि के भन्छु, गरिब भएर जन्मनु मेरो भुल होइन, गरिब भएर मर्नु चाहिँ मेरो के हो, भुल हो। म गरिब जन्मेँ तर गरिब मर्दिनँ, किनकि मैले जीवनलाई रुल गर्न सिकेको छु ख्रिस्ट येशूमा। त्यो म आफै सक्दिनँ, फेरि मलाई परमेश्वरको के चाहिन्छ? अनुग्रह चाहिन्छ। अनि त्यो अनुग्रह कहाँबाट पाउँछौँ हामी? बेदुको दोकान पाउँछ हो अनुग्रह? हजुर, कहाँ पाउँछ? भाइजीको दोकान पाउँछ। अनुग्रह कहाँ पाउँछ? सिद्धार्थ, अनुग्रह केद्वारा पाउँछ? हजुर, प्रार्थनाद्वारा। माथि हेरेर भन्नुहोस् त, लुकअप भन्नुहोस् त। एउटा ख्रिस्टमा भएको व्यक्तिलाई मैले सिकाएको छु, जीवनमा ऊ के हुन्छ अरे, कि त अप हुन्छ कि त अलवेज बिर्स्यो। A Christian is always up, either up or down. हाम्रो त लाइफ यस्तै छ, कहिलेकाहीँ म माथि हुन्छु, एलिनलाई थाहा छ, अलवेज अप अर ज्याप हो, always up and sometimes flop, always up or हजुर बुझिनँ, इन। ए नि लाई कसले सिकायो नि एलिन इन भन्ने चाहिँ फेरि तपाईँलाई, मैले त यस्तो सिकाएको थिइनँ त आमा। अ क्रिस्चियन is सधैँ अप कि त किपिङ अप। रुथको लागि ताली बजाउँ, very good, wow, keeping up. रुथलाई यहाँ थाहा रहेछ, म लिडरसिपमा मेन्टरिङ गरेको। इसाईहरू भन्नुहोस् त, इसाईहरू कि त माथि हुन्छन् कि त तल हुन्छन्, हुँदैन, के हुन्छन्? कि त माथि जाने प्रयासमा हुन्छन्, माथि गइरहेका हुन्छन्, तल कहिले पनि हुँदैनौँ हामी। भन्नुहोस् त, a Christian is always up or keeping up. दुईटा डाइमेन्सन छ यहाँनिर। ओ भाइहरू, ओलिभिया सुन्नुहोस् है फेरि। अनि यो केले गर्दा हुन्छ? परमेश्वरको, हजुर, परमेश्वरको अनुग्रह पाएन भने के पाउँछौ जिन्दगीमा? शनिग्रह लाग्छ त्यहाँदेखि। हो, प्रभुमा नहुँदा चाहिँ यतै शनिग्रह, उतै शनिग्रह, त्यतै शनिग्रह भन्छ नि। ख्रिस्टमा आउने बित्तिकै शनिग्रह काटेर हामी केमा आउँछौँ? ग्रह त ग्रह, कुन ग्रह? अनुग्रहभित्र छिर्छौँ। नत्र भए चाहिँ शनिग्रह लाग्छ। बाहुन बाजेले भन्छ नि, दामीले तिम्रो शनिग्रह लागेको छ, कालो पोती चढाउनु पर्छ, कुनै के पनि पर्दैन। हामीले कालो पोती पनि चढाउनु पर्दैन, कौडे पोती पनि पर्दैन, भाले पनि पर्दैन, केही पनि पर्दैन। हामीले केवल प्रार्थना चढाउनुपर्छ। हाम्रो घुँडा टेकाइमा, हाम्रो प्रार्थना गरेमा, खास गरिकन माथि हेराइमा भन्नुहोस् त, up or keeping up, we are never down है त। हामी कहिले पनि तल हुँदैनौँ, हुनु हुँदैन। डाउन हुने बित्तिकै अन्धकारले मात्रै होइन, केले छोप्छ? घोर अन्धकारले छोप्छ हामीलाई, डिप डार्कनेसले छोपिहाल्छ। त्यहाँदेखि उठ्नै सक्दैन, उसले डार्कनेसलाई छुनु सक्छ भने त उसले मुख पनि धुँदैन। अहिलेको जवानहरू देख्नु भएको छ, लुगा राम्रो लाउँदैन, एउटा हुडी ओढेको छ, हिँडे सबै डिप्रेसनमा छ। अनि यो चाहिँ अप नहेरेर नानीहरूलाई प्रार्थना गर्नु सिकाएन नि त, मोबाइल मात्रै खेलाउनु सिकायो। त्यही भएर नानीहरूलाई सेकुलर गीत किन गाउनु हुँदैन, संसारको गीत किन गाउनु दिनु हुँदैन भनेको त्यसले चाहिँ डाउन गर्छ नानीहरूलाई, डिप्रेसनमा लान्छ। प्रभुको मात्रै गीत सुन, किन प्रभुको गीतले हामीलाई कि त अप राख्छ कि त अलवेज छिटो नहो, कि त अलवेज किपिङ अप राख्छ।
We are never down. तर संसारको गीत सुन्दै हुनुहुन्छ, सेकुलर गीत गाउँदै हुनुहुन्छ, मोबाइलमा त दिनरात खेलिरहनु भएको छ, तपाईँलाई अप होइन के राख्छ? डाउन। एलिनले भनेको कुरा मलाई चाहिँ रिपिट गर्नु मनपर्छ। दानियलको समयमा राजालाई के गर्यो अरे? मूर्ति बनाएर ढोक्नु लगाए। आज मूर्ति छैन, दुष्टले के बनाइदिएको छ? मोबाइल बनाइदिएको छ। बिहान उठ्यो त्यसलाई ढोक्यो, बेलुका त्यसलाई ढोक्यो, दिउँसो ढोकेको ढोकेको, अगाडि मोबाइल राखेको छ, ढोकेको छ। यो पुस्तक कता जाँदैछ? We are not bowing before statue, but we are bowing before mobile phones every time. त्यस कारणले गर्दा आज पनि हामीले सिक्नुपर्ने कुरा के रहेछ भन्दा ख्रिस्टको अनुग्रहले हामीलाई डाउन होइन माथि जान सिकाउँछ। We rule, सबले भन्नुहोस् त, we rule भन्नुहोस् त, we reign भन्नुहोस् त, हामी शासन गर्छौँ भन्नुहोस् न, रोगलाई शासन गर्छौँ भन्नुहोस्, हामी गरिबीलाई शासन गर्छौँ,
हामी शासन गर्छौँ, हामी रोगलाई शासन गर्छौँ, हामी गरिबीलाई शासन गर्छौँ,
हामी चिन्तालाई शासन गर्छौँ।
हामी चिन्तालाई शासन गर्छौँ।
यी सबै कुराहरू भन्नुहोस् त हाम्रो पैताला मुनि हुनेछ।
यी सबै कुराहरू हाम्रो पैताला मुनि हुनेछ।
हामी रेस अफ ग्रेसमा भन्नुहोस्, हामी रेस अफ ग्रेसमा निरन्तर अगाडि बढ्नेछौँ।